अहिले एमालेको 11औं महाधिवेशनको यो सम्मुखमा हुनुहुन्छ। यो महाधिवेशनलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो महाधिवेशनको पार्टीको नियमित महाधिवेशन हो। नेतृत्व परिवर्तन नीतिमा केही समयपछि पार्टीमा नीतिको केही फेरबदल हुन्छ कि परिवर्तन हुन्छ कि भन्ने किसिमले पार्टीले 5-5 वर्षमा जुन किसिमको महाधिवेशन गर्दै आएको छ त्यसकै सिलसिला हो। पार्टीले अहिलेसम्म
नेतृत्व परिवर्तनको कुरा गरिरहँदै गर्दा कतिपयले के भनेका छन् भने, अर्थात् अधिकांशले के भनेका छन् भने एकताको महाधिवेशन हो, नेतृत्व यथावत भन्नुभएको छ।
कसले के भने भन्ने कुरा त मलाई थाहा छैन। अब नेतृत्व पुरानै राख्ने कि नयाँ ल्याउने कि भन्ने कुरा त अब पार्टीमा निर्वाचनको यदि वातावरण बन्यो भने त्यसपछि को निर्वाचित हुने भन्ने कुरा त पार्टीका आएका देशैभरिबाट आएका प्रतिनिधिले निर्धारण गर्ने कुरा हो। अब पार्टीमा यदि सर्वसहमति भयो भने सबैभन्दा राम्रो अब निर्वाचनभन्दा अगाडि सबै मान्छेहरू सबै लिडरहरू बसेर अब एकअर्काको कुरा सुनेर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने विषयमा यदि उहाँहरू सहमत हुनुहुन्छ र सहमति गर्नुहुन्छ भने त्यो पनि पार्टी कार्यकर्ताका लागि एउटा राम्रो विषय नै हो।
तपाईँले यो सर्वसम्मतको कुरा गर्दै गर्दा अझ पनि तपाईँकै पक्ष, तपाईँले समर्थन गरेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उहाँले के भन्नुभएको छ भने केपी ओलीले अध्यक्ष नछोडेसम्म सर्वसम्मति हुँदैन भन्नुभएको छ। भनाइको मतलब केपी ओली अध्यक्ष छोड्न तयार हुनुहुन्न कुनै पनि हालतमा भनेपछि सर्वसम्मत हुने सम्भावना त यहीँबाट टुङ्गियो नि, होइन र?
पहिलो कुरा मैले ईश्वर पोखरेललाई समर्थन गरेको छैन। तपाईँको क्वेसन पनि रङ छ। तपाईँले आफैले एउटा कहानी बनाएर अथवा चाहिँ प्रतिनिधिहरूलाई त्यो किसिमको क्वेसन सोध्न पाउनु
होइन, मैले कहानी बनाएको होइन, योभन्दा अगाडिका गतिविधि र जति पनि हामी कार्यक्रमहरू देख्ने गर्थ्यौँ तपाईँले आयोजना गरेका ती कार्यक्रमबाट देख्ने, त्यसले दिने सन्देशबाट भनेको मैले।
छैन। मैले त्यस्तो कुनै कार्यक्रम आयोजना गरेको छैन। त्यो तपाईँहरू गलत भ्रममा हुनुहुन्छ। कुनै त्यस्तो किसिमको कार्यक्रम छैन। पार्टीमा कुनै लिडरसिपलाई यो ऊ भन्ने कुरा छैन। पार्टीको जे नीति हो, जे विधि हो, जे किसिमले पार्टीको आधिकारिक कुराहरू हो, त्यो कुराहरू कार्यान्वयन गर्ने पार्टी कार्यकर्ता र हामी सबै मेम्बरहरूको त्यो दायित्व हो। त्यही भएर अब यो फलानु लिडर त्यो लिडर भन्ने कुराको पछाडि म लागि पनि राखेको छैन र त्यो लाग्न पनि हुँदैन युवाहरूले, होइन? मलाई त्यो कुरा लाग्छ। र अब गोप्य मतदान हो, मतदान गर्दाखेरि मैले फेरि तपाईँलाई यसलाई मतदान गर्छु भनेर एनाउन्स गर्दै गर्दाखेरि पनि त्यो पनि एउटा किसिमको भङ्ग हुन्छ। त्यही भएर अब पार्टीमा निर्वाचन हुँदा पनि राम्रै छ, प्रतिनिधि सबै देशभरि आएकै छन्। अब निर्वाचनभन्दा बाहेकमा अब सहमति हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ भने पनि त्यो पनि राम्रै छ।
तपाईँ एउटा विद्यार्थी नेता भएको हैसियतले पनि तपाईँ चाहिँ कसलाई नेतृत्वमा आएको देख्न चाहनुहुन्छ खासमा?
अब नेतृत्वमा आएको देख्न चाहने कुरामा त अब पार्टीभित्रकै कुनै नेतालाई देख्न चाहन्छु। अब पार्टीभन्दा बाहिरबाट ल्याउन मिलेन। नेकपा एमालेको त नेकपा एमालेकै नेतृत्वले नेताले नेतृत्व गर्नु पर्यो।
पार्टीभित्रकै पनि अझ दुईजना वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अहिलेका अध्यक्ष केपी शर्मा ओली मध्ये दुईजना मध्ये कसलाई देख्न चाहनुहुन्छ भनेको?
राजनीतिक सम्भावनाको कुरा हो, दुईजनाको मात्रै कुरा होइन। पार्टीमा एक से एक सबै खालका नेताहरू छन्। अब अन्तिममा सहमति हुँदा अर्को नाम पनि आउन सक्छ, त्यो नहुँदा निर्वाचन हुँदा अर्को नाम तपाईँहरूले नसोचेको पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यही भएर मैले अहिले यो कुरा कुनै किसिमले डिक्लेयर गरेर फलानु आउँछ भनेर भन्न मिल्दैन। निर्वाचनको त्यो कुरा चाहिँ हामीले बोल्दाखेरि त्यो चाहिँ एक किसिमको महाधिवेशनको नै अपमान हुन्छ।
पार्टीका अधिकांश नेता कार्यकर्ताहरू आफ्नो रायहरू राख्दै गर्दा केपी ओली अर्थात् ईश्वर पोखरेल भनेर आफै चाहिँ क्लियर हुँदै गर्दा तपाईँ आफै क्लियर हुनुहुन्न भने पछाडि तपाईँ यसरी चाहिँ किन दोधारमा पर्नु भएको भन्नुहोस् त?
होइन, मैले क्लियर हुनलाई कुनै मिडियामा गएर म फलानुको मान्छे हो मेरो बजाइदिनुहोस् भन्न परेन। क्लियर हुने भनेको मतदानमा हो, त्यो कुरा धेरै पछाडिको कुरा हो। त्योभन्दा पहिला सहमतिको कुरा छ, त्यो मतदान स्थलमै हुन्छ त्यो कुरा। त्यही भएर मैले फलानु ढिस्कानु भनेर हिँडिराख्ने कुरा होइन। त्यो प्रतिनिधिले सबैतिर देशैभरिबाट आएका प्रतिनिधिले अहिले नै फलानु ढिस्कानु भनेर हात उठाइदिएपछि किन निर्वाचन गर्ने त, होइन? किन महाधिवेशन गर्ने त? यो कुरा पनि त प्रतिनिधिको आफ्नो एउटा अधिकारको कुरा हो नि त त्यो त। त्यो भएर अब म फलानु नेताको मान्छे हो, ढिस्कानु नेताको मान्छे हो भनेर जसले भन्छ त्यो राइट कुरा होइन। अहिले नै त्यो कुरा डिक्लेयर गरिहाल्नु हुँदैन। मलाई लाग्छ निर्वाचनै नहुन पनि सक्ने परिस्थिति बन्ला। निर्वाचनै हुँदा पनि अब एउटा परिणाम आउला, होइन? त्यो भएर यो विषयमा अहिले अब म यो पक्षको ऊ पक्षको भन्ने पक्षमा छैन। पार्टीमा अहिले गुटबन्दीको अन्त्य आवश्यक छ, एकता भावका साथ जान आवश्यक छ। नेकपा एमाले यो देशमा रहेको जुन राजनीतिक अहिले किसिमको खालीपन छ त्यो पनि पुरा गर्नुपर्नेछ र नेकपा एमालेलाई पनि उठाउनु पर्नेछ। जुन चारै किसिमको प्रहार छ नेकपा एमालेलाई, यो चिर्दै जनताको बिचमा एउटा निर्णायक शक्ति निर्माण गर्ने जुन हाम्रो अभियान छ त्यसलाई चाहिँ एकताबद्ध एमाले मात्रै नेतृत्व गर्न सक्छ र त्यो लक्ष्य हासिल गर्न सक्छ भन्ने मलाई लाग्छ।
11औं महाधिवेशन पछाडि एमाले कसरी जान्छ, यसको बाटो के हुन्छ अब?
नेकपा एमाले जसरी हिजोको दिनमा अगाडि बढेको थियो त्यसरी नै अगाडि बढ्छ। आफ्ना एजेन्डाहरू जनताको बिचमा लैजान्छ, आफ्नो विचारहरू जनताको बिचमा लैजान्छ, जनताका कुराहरूलाई पनि एकदमै सरल तरिकाले, स्वाभाविक तरिकाले ग्रहण गर्छ र ती कुराहरूलाई, जनताका कुराहरूलाई पनि नेकपा एमाले, जनताको भावनालाई पनि नेकपा एमाले बुझेर जनताको बिचमा गएर फेरि पनि नेकपा एमाले स्थापित हुने प्रयास गर्छ र मलाई लाग्छ नेकपा एमाले स्थापित हुन्छ पनि।
तपाईँले यसो भन्दै गर्दा कतिपयले के भन्छन् भने एमाले अब सिद्धिसक्यो, दुनियाँधरि नाटक गर्छ, यो जनतालाई झुक्क्याइरहेको छ भन्छन् नि।
अब यो त सबैको आफ्नो आफ्नो हो। हेर्नुहोस्, अस्ति जेनजी आन्दोलन भयो, अब आन्दोलन राम्रोको लागि भएको थियो, केही चोरहरू घुसे, केही अपराधीहरू घुसे, केही घुसपैठियाहरू घुसे, केही देशी विदेशीहरूले परिचालन गरेका मान्छे घुसे। त यो नेकपा एमालेको विषयमा पनि हरेक मान्छेलाई आफ्नो दृष्टिकोण राख्न छुट छ। तर कोही मान्छेले नेकपा एमाले यो हो भनेर भन्छ भने त्यो त्यसको दृष्टिकोण हो होइन। त्यो उसले कुन हिसाबले नेकपा एमालेलाई हेरिराखेको छ, नेकपा एमाले भित्रको मान्छे हो कि बाहिरको मान्छे हो कि नेकपा एमालेको है चाहिँ सदस्य हो कि होइन, नर्मल मान्छे हो कि नेकपा एमालेप्रति त्यसै पनि पहिल्यैदेखि दुराग्रह र एक किसिमले पूर्वाग्रह राख्ने मान्छे हो कि होइन, कुनै विश्लेषक अथवा देशैभरि भएका सबै मान्छेले त भनेको छैन नि। नेकपा एमालेप्रति राम्रो भावना राख्ने, राम्रो विचार राख्ने मान्छेहरू पनि छन्। त केही मान्छेहरूले नेकपा एमाले अब सकिँदैछ पनि भन्छन्। यो स्वाभाविक हो, राजनीतिमा एकअर्कालाई सिद्ध्याउने खुइल्याउने काम गर्नु स्वाभाविक हो। तर नेकपा एमालेलाई कसैले भनेर, कसैले सामान्य तरिकाले जिस्काएर सकिने र विस्थापित भन्ने कुरा हुँदैन।
पार्टीभित्रकै केही नेताहरूले अर्थात् बाहिरका केहीले के भन्छन् भने यो महाधिवेशनपछि नेकपा एमाले फुट्छ भन्छन्।
अब भविष्यको विषयमा म ज्योतिषी त होइन, भविष्यको बारेमा भविष्यमा यही हुन्छ भनेर भन्नलाई, तर मलाई लाग्छ नेकपा एमाले फुट्नुपर्ने कुनै कारण छैन। नेकपा एमालेलाई फुटाउनु पर्ने पनि कुनै फरक खालको विचार, फरक खालको सिद्धान्त बोकेका नेताहरू हुनुहुन्न। प्रतिस्पर्धामा विश्वास गर्ने सबै नेताहरू हुनुहुन्छ, जनताको बहुदलीय जनवाद मान्ने सबै लिडर हुनुहुन्छ। हिजोकै दिनमा सबै समन्वय गरेर सहकार्य गरेर आएको यत्रो लामो ठुलो यात्रामा सँगै भएको कठिन कठिन समयमा पनि नेताहरूले त्यो प्रस्तुत गर्नुभएकै छ, हामीले देखेकै छौँ। नेकपा एमाले फुटाउने, नेकपा एमालेलाई कमजोर बनाउने जति पनि दुराग्रह पूर्वाग्रह राख्ने तत्त्वहरू छन् त्यो उहाँहरूको दिवा सपना हो नेकपा एमाले फुटाउने। कोही एक दुईजना व्यक्तिले छोड्न सक्छन्, अर्को पार्टीबाट नेकपा एमालेमा आउन सक्छन्, त्यस्तो त भइरहेको छ यत्रो ठुलो पार्टीमा, यत्रो ठुलो चाहिँ सागरमा अब यस्तो कुराहरू भइहाल्छ। ल, धन्यवाद हजुरलाई।
के भएन त्यो?
विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद।
केही भएको छैन, केही भएको छैन। ल होइन, केही भएको छैन।
केही भएको छैन, केही भएको छैन, घुसपैठ भयो।
तपाईँ यसलाई एकदम यो
हामीले घुसपैठ हामीले सेफ ल्यान्डिङ गरिसक्यौँ। हामीले होसियार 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 जिन्दाबाद जिन्दाबाद एमाले जिन्दाबाद, सफल पारौँ, सफल पारौँ, सफल पारौँ। केही भएको छैन, सेफ ल्यान्डिङ भइसक्यो। सामान्य हो, यहाँ केही सामान्य घुसपैठ भएको थियो, हामीले सेफ ल्यान्डिङ गरिसक्यौँ।